डिएफएलमा हजुरको धारणा के छ सर?
के भन्नुभयो?
पोखरा फाइनेन्समा हजुरको धारणा राखिदिनुहोस् न भन्न खोजेको।
एकदम किनेर राख्ने हो हजुर, मेरो धारणा चाहिँ म अनि समय आउँछ।
हजुर हस्।
जिएम फिलको कहिले हो पालो दाइ, दिपेन्द्र दाइ?
के को?
जिएम फिलको
के हुन्छ यो जेएमफिल?
जिएम फिलको पालो कहिले? जिएमएफआइएल।
गुहेश्वरी भन्नुभयो होला सर।
गोहेश्वरीमा म छुइनँ नि सर।
दाजु आज अनि के अरे एनएफएस।
जोरले बोल्नु न अलिकति, यहाँ पङ्खाहरू चलिरहेछ कि अनि सुन्न अलिकति अप्ठ्यारो भएको छ।
दाजु एनएफएसको चाहिँ के छ सर? हिजोको कारोबार हल्का के भएको रहेछ, आज बिहानको कारोबार पनि भएको रहेछ म्याचिङहरू, त्यो भएर।
हजुर म्याचिङ भएको छ हजुर।
के कस्तो हुन्छ होला दाजु एनएफएस?
मेरो बुझाइ अनुसार कसैले सस्तोमा के कोही किताहरू अरूलाई दिएको छ, अलिकति अप्ठ्यारो भएर त्यति हो। कारोबार चाहिँ पुरै भ्याल्युमा भएको छ, तर एक्चुअल भ्याल्यु चाहिँ तल छ। मार्केट फेरि तल गइरहेको छ, तर फाइनेन्स चाहिँ स्ट्रङ।
दाइ कति 200मा दिनु हो दाइ एनएफएस?
होइन बाबु, फ्रीमा दिएको हो एनएफएस। कस्तो कुरा गर्छौ यार, 200मा हुन्छ एनएफएस?
अनि दाइले एक्चुअल भ्यालु त तल छ भन्नुभयो नि त अनि।
एक्चुअल भन्दा पो अलिकति 10-20 रुपियाँ तल हुन्छ नि बा, 200 रुपियाँमा हुन्छ एनएफएस।
ए हुन्छ, धेरै तल भए त म नि लिन्थेँ कि भनेर।
ल्याउ न त, तिमी कति लिन्छौ भन त, कतिमा चाहियो?
150मा चाहिहाल्छ।
600मा लिन्छौ? 600मा लिन्छौ? कति किता लिन्छौ?
550मा चाहिँ 50,000 लिन्छु दाइ ल।
धेरै देखाउनु भएन, फेरि मेरो मुखबाट यताउता निस्किला होइन बाबु।
साथी यस्तो कुरा चाहिँ नगर है, तिम्रो क्यापेसिटी भइरहेको तिमी यसरी बोल्न आउँदैन थियो बुझ्यौ।
यस्तो बाबुहरूलाई निकाल्छ फेरि।
दाइसँग धेरै किचकिच नगर। 500 किता किन्ने क्यापेसिटी छैन, ठुलो कुरा गर्छ।
जति आफ्नो त्यो छ क्षमता त्यतिमा कुरा गरौँ।
50 किता किन्न सक्दैन, 50,000 भन्छ।
चलेको त 610। एक काम गर न बाबु, 610मा दिन्छौ?
छ दाइ, 610मा कति दिउँ?
कति किता छ राखिदेऊ त बाबु।
20,000 छ दाइ ल।
राख त बा।
दाइ एकछिन।
500 किता राख्ने औकात छैन, 20,000 कुरा गर्छ यार।
खै त आएन त बा।
हरायो हरायो दाजु, त्यो मान्छे हरायो, कता गयो?
को हुनुहुन्थ्यो उहाँ? म त यो कम्प्युटर हेर्दै कुरा गरिरहेको छु।
उहाँलाई ब्लक गरिदिनु सर।
को हुनुहुन्थ्यो भन्नुहोस् त? ब्लक र डिलिट हान्छु।
सुवर्ण होला, सुवर्ण भन्ने होला दाइ।
सुवर्ण कहाँ छ हेरौँ, ब्लक डिलिट हानौँ। यहाँ बढी कुरा गऱ्यो भने यो हामीलाई यहाँ कामै छैन कि, यो आफ्नो टाइम पास गर्न अरूको टाइम पास गर्ने ठाउँ होइन कि। हामीले यहाँ बुझ्न बुझाउन आएका छौँ, तपाईँहरूसँग यहाँ बहस गर्न आएका छैनौँ होइन। बेकारको यो टाइम पास गर्नुभयो भने कहाँ छ, देखिएन त यो मान्छे।
सुवर्ण नेपाल हेर्नु त।
माथि मोडरेटर जो हुन्छ त्यस्तोलाई ब्लक डिलिट गर्ने, चाहिँदैन हामीलाई यस्तो सुन्ने मान्छे।
त्यो एकजना सुवर्ण नेपाल भन्नेलाई त मैले गरिदिएँ, उहीँ त होला नि। अघि ठ्याक्कै एकचोटि भेट्न त।
ल गरिदिनु भएको छ भने भयो, गरिदिने गर्नुहोस्।
गरिदिएँ।
अनब्लक पनि नगर्ने है साथीहरू, सिधा हो फर्मुला। एकचोटि मान्छेले एकचोटि आफ्नो जात देखाएपछि फेरि फेरि त्यस जातहरू टेस्ट गर्ने होइन क्या हामीले यहाँ बसेर। साथीहरू
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
नमस्कार नमस्कार दिपेन्द्र भाइ नमस्कार।
नमस्कार दिदी, के छ हजुर?
अलिकति बिजी भएँ मैले, यहाँ केही गर्न सकिनँ। म मोडरेटरमा पनि रहेछु है। अहिले म एक दुई घन्टा अलिकति बिजी नै हुने भएँ भनेर।
समृद्धिमा त आज बाप रे बाप कस्तो बाइङ आएको छ।
आज आउने नै हो नि, आज त आउनु नै पर्यो नि।
दिपेन दाइ, समृद्धिमा हजुरै हो।
हो नि।
अलिकति हिजो खाइदिएको थिएँ बा, अलिकति।
अनि सर यो त हाम्रो लिस्टमा पर्दैन नि सर।
हेर्नु होइन।
लिस्टमा नपरे पनि साथीभाइहरूलाई सपोर्ट गर्नुपर्छ कसैले भनेपछि।
कहिले काहीँ भनिरहेको।
अनि सर अहिले हजुर त्यसमा अझै केही दिन बस्नुहुन्छ समृद्धिमा कि हिजोको लागि अलिकति मात्रै सपोर्ट गर्नु मात्रै आउनुभएको सर?
त्यसरी बताउनु मिल्दैन हजुर, यति भित्री कुराहरू बताउनु मिल्दैन।
होइन सर, हिजो अचानक नै आउनुभयो नि, मैले विश्वास नै लागेन कि दिपेन्द्र सर आउनुभएछ भनेर, कि हाम्रो लिस्टमा त छैन। अनि त्यसपछि
छैन छैन, मसँग 10 किता पनि थिएन हिजोसम्म।
अनि त्यही नि, अहिले बस्नुहुन्छ भने हामी पनि सँगै सरको जाउँला, होइन भने त हाम्रो लिस्ट छँदैछ हामीसँग,
त्यही त हजुर, हामी हाम्रो लिस्टमा काम गर्दा बढी फाइदा हुन्छ कि मलाई जस्तो लाग्छ होइन। यो ट्रेडरहरूलाई छोडिदिने हो कि यो सबै कुराहरू,
हामी आफ्नो लिस्टमा नै बस्ने सर।
हामी त लिस्टमै बस्ने हो।
दिपेन्द्र दाइ, यता यो समृद्धिमा छिरे जस्तै रिलायबलमा पनि एक दुई दिन यसो छिरिदिनु पर्ला जस्तो छ।
ए हजुर, त्यहाँ टोपी लगाउने थुप्रै छन् कि ठुलो ठुलो।
रिलायन्स।
समृद्धिमा कोही पनि थिएन होइन, एकजना हुन्थ्यो जसले हेल्प माग्नु भएको थियो, त्यसले नजिकको साथी होइन, सो त्यो हिसाबले रिलायन्समा सकिन्न। रिलायन्स ठुलो हाई क्याप हो, फाइनेन्स मध्येको हाई क्याप हो, र त्यहाँ चाहिँ तपाईँको छिरियो भने टोपी लगाएर निस्किनु पर्ला भन्ने डर हुन्छ कि।
चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
यो सबै 350, 400, 500को रेन्जमा पुग्छ। अब वरुण खेल आयो अस्ति होइन, वरुणबाट अब अरू यही रेन्जको मलाई त वरुणतिर पनि दिपेन सर हो कि जस्तो लाग्छ।
अघि पिएफएल सुन्नुभएको मान्छे को हुनुहुन्थ्यो? पिएफएलको पैसा एनएफएसमा हाल्दा फाइदा हुन्छ है तपाईँलाई।
यो तपाईँहरू बढेर टप टप लागिसकेको स्टकहरू भन्दा हिजो अस्तिसम्म हेर्नुहोस् त, आरएलएफएल प्रोफेलहरू कहाँ थियो, अहिले प्रोफेल आज 20-30 रुपियाँ बढिसक्यो होइन। तपाईँहरू अब अहिले आरएलएफएल तपाईँको 400मा खेलिरहेछ, त्यहाँतिर आँखा लगाउनुहोस् न, त्यसले भोलि पर्सि तपाईँको 2-4 दिनमा।
यो सर,
ब्रेकआउट आयो, एनएफएस ब्रेकआउट आयो, नयाँ आयो पञ्च।
यो आरएलएफएल जाला आज राम्रै उठ्ला।
सुन्नु सर, यो समृद्धि फाइनेन्स नि अहिले हामीले 326तिर देखिरहेको छौँ नि होइन, 425तिर होइन, 425तिर यो सर्किटमा किन्दा नि जित्छ के सर?
अनि ए अँ
हो कि ल भन्नु त?
ल खाइदिनुहोस् सर, 40,000 के त खाइदिनुहोस् न त ल।
अहिले किन तपाईँले बेच्न पाउनुहुन्न है, बेच्न पाउनुहुन्न। हिजो किनेको दिपेन्द्र सरको आइसकेपछि सरलक्कै झारिदिनुहुन्छ।
अब आरएलएफएलै हेर्नुहोस् न
कुन सर, कुन?
हिजो सर्किट लागेको समृद्धि फाइनेन्स।
दिपेन्द्र सरले सुन्नु न, दिपेन्द्र सरले 10% मात्रै खाएर बेच्नुहुन्छ त, कस्तो कुरा गर्नुहुन्छ?
त्यो भनेको वान डे एक्जिट हो कि, कुरा बुझ्नु न, उहाँको मेन त
यस्तो हुन्छ, वान डेको एक्जिट चाहिँ गर्नु भएको छ है। कुनमा भन्दाखेरि मैले देखेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हो, सप्तकोशीको खेल तर हुँदैन जस्तो लाग्छ मलाई यसमा चाहिँ। सप्तकोशीको उहाँको खेल जस्तो थियो, अर्को स्टकमा उहाँले गर्नुभएको थियो।
मार्केट कुदिसक्यो तपाईँको बाईतिर बाई अर्डर हाल्न जानु कहाँको, यहाँ हल्ला गरेर हुन्छ।
तपाईँहरू अहिले एनएफएस किन्नु, एनएफएस सर्किट लाग्छ लास्टसम्म हेर्दै जानु।
एनएफएस होइन, आरएलएफएल चाहिँ आज सर्किट लाग्नेवाला छ है।
एनएफएस अबको
आरएलएफएल चाहिँ सर्किट लाग्नेवाला छ। दिपेन दाई हिजो हल्का हल्का छिर्नु भएको जस्तो
एनएफएस तपाईँले सुन्न पाउनुहुन्न।
एनएफएस एकैचोटि कति उठाइसक्नु भयो यहाँ?
पिएफएल पनि त लाग्ला नि सर्किट।
यो एनएफएस, पिएफएल, जेएफएल, एमपिएफएल, यो सिएफसिएल, यो बढेको स्टकहरू तपाईँहरू नकिन्नुहोस् है। तल भएको साथीभाइहरू हेर्नुहोस्, यो तल्लो लेभलबाट बढ्न लागेको स्टकहरू किन्नुहोस् न। जस्तै हेर्नुहोस् त, हिजो प्रोफाइल कहाँ थियो, अहिले कहाँ पुग्यो प्रोफाइल। यो माथि गएको चाहिँ किन्ने कामै नगर्नुहोस् हेर्नुहोस्।
होइन यस्तो हो, मार्केटमा जुन स्टक किन्दा पनि बढ्ने प्रोबेबिलिटी हाई छ। अब त्यो सेक्टर पनि कुनै कुनै चाहिँ नचलेर पनि त्यो थला पर्ने सक्छ कि। अब त्यही भएर अब विचार गर्नु, मार्केटमा त्यो खालको टर्नओभरले तपाईँलाई चाहिँ एउटा गेन दिनको लागि रेडी छ होइन। अब तपाईँले गर्ने क्यासमा नबस्नुहोस्, म चाहिँ त्यही भन्छु। कसरी अब कुन सेक्टर कुन स्क्रिप्ट अब कहाँ पर्फर्मेन्स कुन हुन्छ होइन, अब कुनै स्क्रिप्टमा
त्यही भने अब यो आरएलएफएल 450 पुग्नेवाला छ। अब
चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
सर्किट लाग्नेवाला छ।
हो सर, मोहन छ यो अलिकति।
अनि त्यतातिर ध्यान दिनु पर्यो नि त हामीले।
मैले त 400 तल किने हो सर।
खेलाडी नभएको र फ्लक्चुएसन नभएको त हेर्नै मन नलाग्ने रहेछ क्या साथीहरू फेरि।
सर म एनटिसीमा फसेर यस्तो दिक्क लगाइरह, पैसा होल्ड दिक्क भन्नु फसेर के भन्नु, पैसा होल्ड भयो।
ल हेर्नुहोस् अहिले आरएलएफएल कहाँ पुगिसक्यो ल, भन्दा भन्दै गफ गर्दा गर्दै साथीहरू
भन्दा भन्दै पुग्यो।
र आज सर्किट लाग्छ कि साथीहरू, पहिले भनिरहेको छु यो 600 पुग्ने कम्पनी हो। कम्पनी हेरौँ,
होल्ड is gold क्या, होल्ड is gold
हो, एकदम सही भन्नु, होल्ड is gold हो।
होल्ड गरौँ।
होइन, होल्ड is gold भन्दा पनि अहिले यस्तो भन्नु न, क्यासमा नबस्नु भन्ने कुरा हो। र अनि क्यासमा बस्न सँगै अर्को स्क्रिप्ट चाहिँ राम्रो कुन पर्फर्मेन्स दिन्छ त्यो चाहिँ अलिकति विचार गर्नु क्या। छिर्नु चाहिँ छिर्नु के, hold sold I don't know कि कुन स्क्रिप्टमा छिर्नु छिर्नु सक्यो। अब होल्ड त्यसपछि गर्ने हो कि। अब एउटा स्क्रिप्ट छ तपाईँसँग अलिकति पर्फर्मेन्स छैन भने त्यो स्क्रिप्टमा तपाईँ बसेर होल्ड होल्ड भनेर it is not going to work out. जम्मा 5% नाफा देला, अर्को स्क्रिप्टहरूले 50% नाफा देला।
दुई चार रुपियाँ लोभ नगरी झ्याम झ्याम खाने हो कि उडेर अहिले त
झ्याम झ्याम खाने हो, खाने हो।
हो स्क्रिप्ट हेर्नु फेरि है, प्लिज प्लिज, जो चाहिँ कुनै कुनै ब्याड लक स्क्रिप्ट पर्छ, त्यही भएर कुन कुन अलिक डाइभर्सिफाई चाहिँ गर्नु सकेसम्म अलिकति चाहिँ।
Guys please calm down.
Sir हामी सुन्नु न, हामी गफ चाहिँ कस्तो गर्छौँ भने 100मा 100 चाहिँ मेरो मिल्छ भने जस्तो गफ गर्छौँ होइन। यो मार्केटमा कोही नै पर्फेक्ट हुँदैन कि सर, सबैलाई लोभ लाग्छ होइन, सबैजना एक ठाउँमा गएर फस्छन् होइन, अनि एउटा स्क्रिनमा गएर फस्छन्, एउटा स्क्रिनमा निस्किन्छन्, एउटा कमाउँछन् होइन। 100मा 100 भए सबैले कमाउँथे सर, कमाउँदैन थिए।
सही कुरा गर्नुभयो सर तपाईँले, सही कुरा।
सही हो।
सबैजना लोपिन्छ क्या सर, 10% भन्छ अनि फेरि
अहिले हामीले कुरा कसरी गरिरहेको छौँ भने मलाई चाहिँ सबै कुरो थाहा हुन्छ, मैले किने चाहिँ ठ्याक्कै बढ्छ भनेको कुरा गर्छौँ क्या हामी पनि। अहिले हामीले गफ गर्छौँ।
गर्नुहोस् कि, तर एउटा कुरा चाहिँ हामी भन्न सक्छौँ नि, मार्केटमा पैसा आएछ, पैसा आएको बेला चाहिँ होइन सेक्टरले चाहिँ कुनै कुनै बाइकहरू सबले पर्फर्मेन्स गर्छ, अलिक ध्यान दिएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ।
सर होइन, यो कुरा सबै ठाउँ यही लाएर किन्ने हो, तर मिल्दैन नि सर। अनि तपाईँले यो भन्नु न, अब तपाईँ आफै भए सब प्रोपर्टी यो ट्रेडिङ स्टक हाइडमा लगाउन सक्नुहुन्छ अहिले?
हेर्दा हेर्दै आरएलएफएल 10 रुपियाँ बढिसक्यो।
मेरो कुरा यस्तो थियो भनेर चाहिँ के मार्केटमा चाहिँ बढ्ने र्याली देखियो के, त्यो कुरा चाहिँ अलिकति हामीले हो भनेर भन्न सक्नुपर्छ के पैसाले।
होइन, अब मैले भन्नु न, मैले अब यहाँ
अहिले पहिला न एक घन्टामा
चैनल को सब्सक्राइब करो पहले। हाँ, जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन है, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
मैले सुन्नु न, मैले एनटिसी किनेर आएको हो होइन। एनटिसी मैले त्यस्तो हाई प्राइसमा किने नि होइन, अहिले पनि म धेरै घाटा पनि छैन, तर बढ्दै बढेन होइन।
त्यही त भनेको स्किल चाहिन्छ।
अब मैले यो मैले भन्न, मैले मसँग फाइनेन्स नि छ, सबै सेक्टर छ, हाई पनि छ, फाइनेन्स छ, सबै, तर म भए भर पहिला पैसा चाहिँ मैले हाइडमा लगाउन सक्दिनँ रहेछु कि।
यता कम्पनीलाई फालेर पहिला ओ सही हो त्यो। अब एनटिसी बेचेर यता आरएलएफएलतिर आउँदा कति फाइदा हुन्छ होला तपाईँलाई?
आरएलएफएल
ल
हो, यो मात्रै
आरएफएल हो, आरएलएफएल हो।
16 पुगिसक्यो, 17।
होइन सर, यो मात्रै होइन, मैले भनिरहेको छु, मैले एनएफएस 320मा किनेको सर। अझ किन कुरा गर्नु म? मैले यो प्राइस यो बेला चाहिँ मैले एनटिसी चाहिँ उठाएँ झन्, अझै एनटिसी धेरै किताब होल्ड गरेर राखेँ अझै।
ए ए
आरएलएफएल
म चाहिँ यो
ल हेर्नुहोस्
18 पुगिसक्यो है दाइ,
तपाईँले भन्नु नि,
कहाँ पुगिसक्यो हेर्नुहोस्।
18 पुगिसक्यो है।
आरएलपिएल मसँग छ सर अहिले, आरएलएफ यो पनि छ, समृद्धि फाइनेन्स छ होइन।
मिलाएर ठिक छ, आरएलएफएल राम्रै भयो आज, सर्किट लाग्छ।
तर
तर मैले अब एनटिसी सबै बेचेर यो किन्न सक्दिनँ भन्नु खोजेँ क्या।
साथी यो एसएफसिएलले लास्टमा सर्किटै नै लाउने भयो, किन्ने चान्सै जस्तो लाग्छ। 30,000 किता 429मा बाई छ।
कुन चाहिँ
यस्तो हुन्छ मिस्टर सर, यस्तो हुन्छ कि ट्रेडरहरूले चाहिँ अब किन्ने अब कति टाइमको लागि भनेर सोचेर किन्नुपर्छ। अब जस्तै अब 72 घन्टाको लागि पनि सोच्ने मान्छे हुन्छ होइन, अलिकति 5।
सर? यस्तो हुँदैन के सर, यस्तो हुँदैन क्या। तपाईँ त्यही त, तपाईँ कस्तो सोध्नुहुन्छ, तपाईँ ट्रेडिङ गर्दा तपाईँले नि यो कुरा लागु हुँदैन, गफ गर्दा मात्रै लागु हुन्छ। मैले अस्ति मनोकामना कृषि कम्पनी 1000 तल, मेरो 900 तल किनेको थिएँ, 1050मा गएर मैले बेचेँ, नाफा खाएर बेचेँ हो। तर यो अहिले हेर्दा चाहिँ 1200 माथि गयो।
मेरो कुरा तपाईँले अर्कै लानुभयो कि मैले मोडमा मैले यो सरले भनेको कुरामा मैले त्यस्तो मैले अब्जेक्सन गरेको छैन।
होइन, मैले भन्दा चाहिँ हामी गफ चाहिँ 100मा 100 गर्छौँ, तर लागु चाहिँ 100मा 100 हुँदैन कि कसैको नि सर।
मैले मैले आफै भन्छु एनआइसिएससी 15% नाफा खाएको सर, मैले लागू गर्न सकिनँ, मसँग अझै पनि थला परेर बसिरहेको छु होइन, ठाउँको ठाउँ झरे त्यो डिसिसनहरू हामीसँग हुँदैन। तर हामीले रेसनली चाहिँ के गर्नुपर्छ भने आफूलाई प्रिपेयर गर्नुपर्छ कि
अहिले भनौँ ल, अहिले नै भनौँ न, हाम्रो यही भाइले चाहिँ आरएलएफ किन्नु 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 भनिरहेको थियो होइन, कि भन्दा भन्दै अहिले लगभग 400 नाफा पुगिसक्यो होइन।
20 पुगिसक्यो, 20 पुगिसक्यो दाजु, हेर्नुहोस् 20।
20 पुगिसक्यो कि अब अहिले त 10मा थियो नि त यो।
अनि यो नै हामीले किन्न सक्दैनौँ कि किन्न अनि
हामी त्यो हाम्रो डिसिसन मेकिङ त्यही त ट्रेडर भएपछि हामीले सोच्ने अरूभन्दा अलिकति एक्स्ट्रा हुनुपर्छ भन्ने कुरा हो, तर सक्दैन बेग्लै कुरा हो।
ए सर, तपाईँले सोचे पनि जसले सोचे पनि सुन्नु न, तपाईँ हामी मार्केट मेकर होइन के, मार्केट मेकरले गर्ने हो कि यो काम भने। तपाईँ हामी मार्केट मेकर होइन, हामी एउटा एनालाइसिस मात्रै गर्ने हो।
जसले जे सोचे पनि आज आज अब आरएलएफएल सर्किट लाग्छ।
यस्तो हो कि हामीले कमसे कम होइन एक्स्ट्रा क्यालकुलेसनहरू त गर्न सक्छ नि। जस्तै अब दिपेन्द्र सरको किता आइतबार आउँछ, आइतबार आउँदाखेरि चाहिँ
तपाईँले क्यालकुलेसन गरेर तपाईँले यो किन्नुभयो त है?
हजुर एसएफसिएल त 2% माथिमा खानुपर्छ भन्ने मान्छे म हो। हिजो सबलाई मैले माथि नै खायो भन्ने मान्छे मै हो। सर तपाईँले के कुरा गर्नुहुन्छ? एसएफसिएल सिधै प्रिपेरमा राख भनेर भने मैले मान्छेलाई कस्तो कुरा गर्नुहुन्छ? त्यो कुरा मतलब भन्ने अहिले यो कुरा
कतिखेर भने लाम्डा सुन्नै पाइएन यार।
मैले यो अर्को कुरा गर्नु खोजेँ।
तपाईँले भनिदिनु सर, भनी त मैले पनि भने छु नि, तर आफ्नो पैसा भए चाहिँ लगाउनु गाह्रो हुन्छ भने के भन्न त अब हाम्रो दिवेन सरले एनएफएल किन भन्नु भएको, गोर्खापानी किन भन्नु, तर अरूलाई भनिदिन र यो अनि किन्न चाहिँ गाह्रो हुन्छ भने के।
मैले अघि होइन, मेरो अर्कै कुरा थियो, सेल्डम सरको कुरा थियो कि सेल्डम सरको कुरा यस्तो हो कि सेल्डम सर यस्तो मैले अघि
गाह्रो हुन्छ भने भन्नु छ फेरि सरको सबैको सुनौँ
होइन के मैले भने सर,
72 एकछिन
लामराजीको कुरा सबभन्दा राम्रो छ।
होइन
गाइज अघि मैले यस्तो भन्नुहुन्छ, जस्तै सेल्डम सरले आज किन्दाखेरि हुन्छ भन्ने कुरा गर्दाखेरि मान्छेको कस्तो हुन्छ भन्दाखेरि ब्रोकरको पैसा चलाउने मान्छे हुन्छ, अनेक थरीको हुन्छ भनेपछि कस्तो हुन्छ भने सप्लाई आइतबार आउने टाइम त छ नि, हामीलाई थाहा छ नि होइन।
प्रकाशजी उहाँको कुरा सुन्नुहोस्, राम्रो छ।
त्यो बेला चाहिँ त्यतिखेर अब सप्लाई आएर अझै सस्तो पाएर अझ अथवा एक दुई दिनपछि अझै सस्तो पाएर अनि उड्न पनि सक्छ नि त एसएफसिएल। हामीले डाइरेक्ट अहिले उडेपछि अलिकति पछि 72 घन्टामा हजुर, अनि त्यो हिसाबले हामीले अलिकति त्यो पैसा चलाउने मान्छेहरूलाई पनि त्यो तरिकाले पनि हामीले डिसिसन गर्नुपर्छ।
उठ्न सक्छ सर, उठ्न सक्छ सर, उठ्न सक्छ, ल उठ्न सक्छ सर।
आफ्नो पैसा छ भने चाहिँ हो
हो सर, हो ल, हो ल सर, हो ल, तपाईँ एकदम 100 100 ट्रेडर हो ल।
होइन। अझै सर त्यो कुरालाई म केही
लाम्डाजीले
कोरोना पछि छिरेको।
कम्प्लिमेन्टको रूपमा लिँदिनँ होइन, तर thank you त्यसको लागि तपाईँले त्यो भन्नुभयो।
होइन,
अनि के भन्नुभयो सेल्डम सर?
लाम्डाजीको कुरा पनि सही हो है। उहाँले एउटा चाहिँ यस्तो हुन्छ भन्ने कुरा हो। अब अप्लाई गर्ने नगर्ने त
लोजिक राम्रो छ उहाँको, लोजिक जे होस्।
होइन, मैले भने त्यो लजिकहरू यो हामीलाई पनि थाहा हुन्छ होइन, तर यो सोचे जस्तो मार्केटमा चल्दैन के
त्यो त कहाँ गर्न सक्छ त भने, त्यो त तपाईँले पनि गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दैन नि।
दाजुहरू आज।
यो मार्केट। मैले भने चाहिँ मार्केट मेकरले मात्रै गर्ने हो भन्नु खोजेको यो चाहिँ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
यो सुन्नु
अनि हामी
तर सबैले अब
न, अब यो।
मार्केट मेकरको मुभ अनुसार चल्ने त हो नि, हामीले सकेसम्म मार्केट मेकरको मुभ पत्ता लगाएर चल्न।
हामी पछि पछि लाग्ने हो, कहाँ हुन्छ नि।